नमस्ते, म ज्योतिष Laxmiprasad Gyawali, YouTube channel astrologer Laxmi Gyawali, फेसबुकमा हाम्रो ज्योतिषालय र लक्ष्मी ज्ञावलीमा एकैसाथ प्रसारण भइरहेको दैनिक राशिफल कार्यक्रम यहाँहरू समक्ष पुगेमा मलाई यस्तै कार्यक्रम सञ्चालनमा प्रेरणा स्वरूप च्यानललाई लाइक गरी सहयोग गरिदिनु हुनेछ भन्ने मैले अपेक्षा लिएको छु। दैनिक राशिफल सुन्न चाहनुहुने महानुभावहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभयो भने दैनिक रूपमा यहाँहरू समक्ष मेरो राशिफल पुग्नेछ। र आज जन्मदिन पर्ने सबैमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। आज विक्रम सम्वत 2078 साल कार्तिक 22 गते रहेको छ, सोमबार, अर्थात् सन् 2021 11 महिना 8 तारिक, राक्षसनाम संवत्सर, सूर्य दक्षिणायनी र शरद ऋतु। सूर्योदय बिहान 6:20 र सूर्यास्त बेलुकी 5:13 हुनेछ। चान्द्रमान अनुसार कार्तिक कृष्ण पक्ष शुक्ल पक्षको चौथी तिथि रहेको छ। 29 घटी 50 पला उपल पञ्चमी रहेको छ। मूल नक्षत्र 45 घटी 20 पला उपर पूर्वषाढा रहेको छ। सुकर्म योग 37 घडी 52 पला उपर धृति योग रहेको छ। वणिजकरण 2 घडी 38 पला उपर सुकर्म र अन्तिममा भद्राकरण रहेको छ र राति बवकरण सुरु हुन्छ। आज अहोरात्र चन्द्रमा धनुमा छन्। धनुका चन्द्रमा पूर्व हुन्छन्। आज जन्मिने जातक धनु राशिका हुनेछन्। यात्राको सायद त्यति राम्रो छैन, गर्नै परे तिल या गुलियो चिजको सेवन गरेर गर्न सक्ने शास्त्रीय मत छ। जहाँसम्म मेष राशिका जातकका लागि चन्द्रमाको नौं गोचर छ। शुक्ल पक्षको चन्द्रमा हो, यसले वाणी लाभ, धन लाभ भन्दछ। किसान, मजदुर, व्यापारी, विद्यार्थी, बुद्धिजीवी, राजनीतिकर्मी, कल कारखानासँग सम्बद्ध, उद्योग व्यापार, शिक्षासँग सम्बद्ध सबै पक्षहरूका लागि धार्मिक क्षेत्रमा उन्नति र प्रगति हुनेछ। नयाँ र पुराना क्रियाकलापबाट मनके लाभ हुनेछ। सोचे आँटेका कुराहरू सजिलै पुरा हुनेछन्। शत्रुहरू परास्त हुनेछन्। गुरु र पिताजीको सहयोग राम्रै रहला। सोचे आँटेका कुराहरू सम्पन्न हुनेछन् र मेष राशिका जातकले सदा ओम अहङ्काराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। जहाँसम्म वृख राशिका जातकका लागि चन्द्रमाको आठौँ गोचर छ। यसले कष्ट भन्दछ। किसान, मजदुर, व्यापारी, विद्यार्थी, बुद्धिजीवी, राजनीतिकर्मी, कल कारखाना, उद्योग व्यवसायसँग सम्बद्ध, धर्म कर्म शिक्षासँग सम्बद्ध सबै पक्षहरूका लागि यात्रामा जरुर कष्ट हुन सक्छ। सकभर यात्रा नगर्दा राम्रो, गर्नै परे लाभ अमृत र शुभ बेला छोप्नुहोला। आम्दानीको अनुपातमा खर्च बढेर जानेछ। गुप्ताङ्ग सम्बन्धी समस्या हुन सक्छ, त्यसैले सावधान रहनुहोला। काम गर्नै पर्ने हो भने लाभ अमृत र शुभ बेला चयन गर्नुहोला। वृख राशिका जातकले सदा ओम सुशुक्राय नमः भन्ने मन्त्र 108 बार जप्नुहोला, सिद्धि हुने मत छ। जहाँसम्म मिथुन राशिका जातकका लागि चन्द्रमाको सातौँ गोचर छ। यसले धन स्त्री लाभ भन्दछ। किसान, मजदुर, व्यापारी, विद्यार्थी, बुद्धिजीवी, कल कारखानामा संलग्न, नोकरी बन्द व्यापारमा संलग्न, वैदेशिक मार्गमा संलग्न सबै पक्षहरूका लागि दाम्पत्य जीवनमा प्रेम सद्भाव बढेर जानेछ। साझेदारीमा उन्नति र प्रगति हुनेछ। विगतमा रोकिएका कामहरू सजिलै बनेछन्। कम लगानीमा बढी प्रतिफल हात पर्नेछ। तपाईँको आजको दिन फलिफापूर्ण छ। मिथुन राशिका जातकले सदा ओम बुबुधाय नमः भन्ने मन्त्र 108 बार जप्नुहोला, सिद्धि हुने मत छ। जहाँसम्म कर्कट राशिका जातकका लागि चन्द्रमाको छैटौँ गोचर छ। यसले आरोग्यता भन्दछ। किसान, मजदुर, व्यापारी, विद्यार्थी, बुद्धिजीवी, राजनीतिकर्मी, कल कारखानासँग सम्बद्ध, शिक्षक सबैका लागि कम्पिटिसनमा सफल हुने दिन छ। वैदेशिक योगको पनि चान्स छ। तपाईँले सोचे आँटेका कुराहरू पुरा हुनेछन्। शत्रुहरू सलबलाए पनि सबै निस्तेज हुनेछन्। कर्कट राशिका जातकले सदा ओम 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 सोम सोमाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। जहाँसम्म सिंह राशिका जातकका लागि चन्द्रमाको पाँचौँ गोचर छ। शुक्ल पक्षको चन्द्रमा हो, यसले लाभ मान्दछ। किसान, मजदुर, व्यापारी, विद्यार्थी, बुद्धिजीवी, राजनीतिकर्मी, विद्यार्थी, शिक्षक, धर्मकर्ममा सहभागी सबै पक्षहरूका लागि आज राम्रो दिन परेको छ। नयाँ र पुराना क्रियाकलापबाट लाभ हुनेछ। सोचे आँटेका कुराहरू सजिलै पुरा हुनेछन् भने सेयर मार्केटमा संलग्न हुनुहुन्छ भने तपाईँ सफल हुनुहुनेछ। तपाईँको आजको दिन राम्रो छ। विगतमा अल्झिएका र धोका पाएका कामहरूबाट पनि सफलता मिल्नेछ। सिंह राशिका जातकले सदा ओम ग्रीम सुसूर्याय नमः भन्ने मन्त्र 108 बार जप्नु सिद्धि हुने मत छ। जहाँसम्म कन्या राशिका जातकका लागि चन्द्रमाको चौथो गोचर छ। यसले कुक्षी रोग भन्दछ। किसान, मजदुर, व्यापारी, विद्यार्थी, बुद्धिजीवी, कल कारखानासँग सम्बद्ध, व्यापार व्यवसायसँग सम्बद्ध, शिक्षासँग सम्बद्ध सबै व्यक्तिहरूका लागि आज शारीरिक र मानसिक आलस्यता बढ्नेछ। थकान हुन्छ। पेट सम्बन्धी गडबडी हुन सक्छ। माता भूमि र वाहन सम्बन्धी समस्या हुन सक्छ। त्यसैले तपाईँ आज सकभर नयाँ क्रियाकलाप सुरु नगर्दै राम्रो। गर्नै परे लाभ अमृत र शुभ बेलाको चयन गर्नुहोला। र कन्या राशिका जातकले सदा ओम बुबुधाय नमः भन्ने मन्त्र 108 बार जप्नुहोला, सिद्धि हुने मत छ। जहाँसम्म तुला राशिका जातकका कुरा गर्दा तुला राशिका जातकका लागि चन्द्रमाको तेस्रो गोचर छ। यसले जय भन्दछ। किसान, मजदुर, व्यापारी, विद्यार्थी, बुद्धिजीवी, कल कारखानामा सम्बद्ध, शिक्षा, धर्मकर्ममा सहभागी।
सबैका चौतर्फी जय जयकार हुनेछ। भाइ बहिनी र श्रमिकहरूको उल्लेख्य सहयोग रहनेछ। पराक्रम बढ्नेछ। कम लगानीमा बढी प्रतिफल हात पर्नेछ। नयाँ र पुराना क्रियाकलापबाट पनि लाभान्वित हुन सक्नुहुनेछ। तुला राशिका जातकले सदा ओम सुशुक्राय नमः भन्ने मन्त्र 108 बार जप्नुहोला, सिद्धि हुने मत छ। जहाँसम्म वृश्चिक राशिका जातकका लागि चन्द्रमाको दोस्रो गोचर छ। शुक्ल पक्षको यसले वाणी लाभ भन्छ। किसान, मजदुर, व्यापारी, विद्यार्थी, बुद्धिजीवी, राजनीतिकर्मी, वैदेशिक क्षेत्रमा संलग्न, कल कारखाना, धर्मकर्ममा संलग्न सबै पक्षहरूका लागि भोलिको प्रभाव बित्नेछ। तपाईँले सोचे आँटेका कुराहरू पुरा हुनेछन्। मिष्टान्न भोजनको अवसर छ। परिवार र कुटुम्बबाट तपाईँ सन्तुष्ट रहनुहुनेछ र लाभ पनि लिन सक्नुहुनेछ। विगतको अनुपातमा बचत बढेर जानेछ भने खर्च गर्ने ट्रेन घटेर जानेछ। वृश्चिक राशिका जातकले सदा ओम अहङ्काराय नमः भन्ने मन्त्र 108 बार जप्नुहोला, सिद्धि हुने महत्व छ। जहाँसम्म धनु राशिका जातकका लागि स्वराशिस्थ चन्द्रमाले शारीरिक मानसिक स्फूर्ति बढाउनेछ, अन्न लाभ भन्दछ। किसान, मजदुर, व्यापारी, विद्यार्थी, बुद्धिजीवी, राजनीतिकर्मी, कल कारखानासँग सम्बद्ध सबै पक्षहरूका लागि आजको दिन फलिफापूर्ण छ। विगतमा रोकिएका कामहरू बन्नेछन्। कम लगानीमा बढी प्रतिफल हात पर्नेछ। तपाईँ आज निर्धक्क भएर अगाडि बढ्नुहोस्, तपाईँको शुभ दिन छ। धनु राशिका जातकले सदा ओम ह्रीं बृहस्पतये नमः भन्ने मन्त्र 108 बार जप्नु, सिद्धि हुने मत छ। जहाँसम्म मकर राशिका जातकका लागि चन्द्रमाको 12औं गोचर छ। यसले व्यय भन्दछ। विदेशमा बस्ने व्यक्तिहरूका लागि राम्रो छ, तर स्वदेशमा बस्ने किसान, मजदुर, व्यापारी, विद्यार्थी, बुद्धिजीवी, राजनीतिकर्मी, कल कारखानासँग सम्बद्ध, धर्मकर्मसँग सम्बद्ध सबै पक्षहरूका लागि खर्चिलो दिन छ। शारीरिक मानसिक आलसता बढ्नेछ। आम्दानीको अनुपातमा खर्च बढेर जानेछ। अनावश्यक विवादमा पर्न सकिन्छ, त्यसैले सावधान रहनुहोला। तपाईँको आजको दिन सकभर नयाँ क्रियाकलाप सुरु नगर्नुहोला। गर्नै परे लाभ अमृत र शुभ बेला छोप्नुहोला। मकर राशिका जातकले सदा ओम सम शनैश्चराय नमः भन्ने मन्त्र 108 बार जप्नुहोला, सिद्धि हुने महत्व छ। जहाँसम्म कुम्भ राशिका जातकका लागि चन्द्रमाको 11औं गोचर छ। यसले प्रशंसा भन्दछ। किसान, मजदुर, व्यापारी, विद्यार्थी, बुद्धिजीवी, राजनीतिकर्मी, कल कारखानासँग सम्बद्ध, शिक्षा, धर्मकर्ममा सहभागी सबै पक्षको लागि आज चौतर्फी प्रशंसा हुनेछ। आफ्ना मान्यजनहरू, दाजु र दिदीहरूको उल्लेख्य सहयोग हुनेछ। विगतमा रोकिएका कामहरू सजिलै बन्नेछन् र तपाईँले नयाँ कामबाट पनि लाभ लिन सक्नुहुनेछ। तपाईँको आजको दिन राम्रो छ। कुम्भ राशिका जातकले सदा ओम सम शनैश्चराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने महत्व। जहाँसम्म मीन राशिका जातकका लागि चन्द्रमाको दशौं गोचर छ। यसले इष्टवृद्धि भन्दछ। किसान, मजदुर, व्यापारी, विद्यार्थी, बुद्धिजीवी, राजनीतिकर्मी, कल कारखानासँग सम्बद्ध, शिक्षा, धर्मकर्ममा सहभागी सबै पक्षहरूका लागि नयाँ भाइ साथीसँग परिचय र लाभ लिन सकिनेछ। जुन पेसा व्यवसायमा सम्बद्ध हुनुहुन्छ त्यहाँ तपाईँको प्रशंसा, पुरस्कार र प्रमोसनको चान्स छ। तपाईँको आज फलिफापूर्ण दिन छ। नयाँ र पुराना क्रियाकलाप सञ्चालनबाट लाभ लिन सक्नुहुनेछ। मीन राशिका जातकले सदा ओम ह्रीं बृहस्पतये नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। हस्त मैले प्रस्तुति बन्द गरेँ। नमस्कार।